म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचुन् अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने, अबुझ सठदेखि छक परी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरि। कवि शिरोमणि लेखनाथ पौडेलज्यूको अजर अमर यी कविता पङ्क्तिबाट अभिवादन। आजको यो शुभ कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका हलभरिका आदरणीय प्रबुद्ध समस्त व्यक्तित्व महानुभावज्यूहरू, नेपाली साहित्य गगनमा अदृश्य यात्रा कविता सङ्ग्रह लिएर प्रथम झुल्को उदाएका छन् कवि मणिकुमार श्रेष्ठ सिजन। बुधबार साउन 4 गते 2040 मा पिता कृष्णबहादुर श्रेष्ठ, माता गङ्गादेवी श्रेष्ठका चार सन्तानमध्ये कान्छा छोराको रूपमा यस धरतीमा पाइला टेकेका मणिकुमार श्रेष्ठ सिजनले 3 वर्ष वैदेशिक रोजगारी मलेसियामा छँदा जीवन कविताबाट 2060 सालदेखि भोजपुर नेपालको कोषाध्यक्ष 2060 सालदेखि साहित्य लेखन आरम्भ गरेका हुन्। योगमाया स्मृति प्रतिष्ठान भोजपुर नेपालको कोषाध्यक्ष, कुलुङ बहुमुखी क्याम्पसको प्रभातकालीन आंशिक प्राध्यापन सेवा गरिरहेका कवि सिजन साल्पा सिलेचो गाउँपालिका भोजपुरमा सहायक कम्प्युटर अपरेटर पदमा कार्यरत छन्। त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरद्वारा सञ्चालित भोजपुर प्रतिभा पुरस्कारको संस्थापक सदस्य, विक्रम सम्वत 2068 देखि 2073सम्म तेस्रो धार साप्ताहिक धनकुटाका प्रधान सम्पादक र 2066-67मा रेडियो मकालु धनकुटाका प्रधान सम्पादक धनकुटामा समाचार वाचक समेत रहेका मणिकुमारले वैदेशिक रोजगारीको अनुभव पश्चात उच्च शिक्षा हासिल गरेका हुन्। 2068देखि 2073सम्म रेडियो धनकुटामा स्टेसन म्यानेजर भएका, नेपाल पत्रकार महासङ्घको केन्द्रीय पार्षद भएका, 2066-67मा नयाँ नेपाल विचार साप्ताहिक धनकुटाको सम्पादक समेत भएका कवि सिजन साल्पा सिलिछो 2 पियोकमा जन्मिए पनि साल्पा सिलिछो 1 कुलुङ स्कुल डाँडामा बसोबास गरेर जीवनसाथी मेनुका र दुई छोरी महिमा र मन्यालाई साथमा लिएर अनलाइन पत्रिका मार्फत समसामयिक विषयहरूमा लेख रचना प्रकाशन गरिरहेका छन्। कविले यस कृतिमा हाम्रो समाजको व्याप्त भ्रष्टाचार, स्वार्थ, विकृति, विसङ्गतिलाई उदाङ्ग पारेका छन्। राष्ट्रमा घटित विविध घटना परिघटनाहरूलाई ज्यूका त्यूँ प्रस्तुत गरेका छन्। कवि मणिकुमारको यो कृति नेपाली समयको दर्पण नै हो। कविताहरू पढ्दै जाँदा कतिपय कविताहरूमा जीवनका सुख दुःख, देशभक्तिभाव, भ्रातृत्व प्रेम छचल्किँदै कविको आफ्नै जीवन भोगाइका अनुभूति पस्के झैँ अनुभूत हुन्छ। राजनीति युवा मैत्री हुनुपर्ने, न्याय दिने न्यायाधीशहरूको प्रमाणपत्र सक्कली हुनुपर्ने, बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्ने, जनता लुट्ने राष्ट्रघाती दलाल नेता भनाउँदाहरूलाई देश निकाला गर्नुपर्ने, कानुन स्पष्ट हुनुपर्ने भाव व्यक्त गर्दै कवि मणिकुमार श्रेष्ठ सिजनले आजको युवा अन्यायको विरुद्धमा बिगुल फुट्न सक्ने हुनुपर्ने, मानवतावादी हुनुपर्ने, शिक्षालाई युगानुकूल आधुनिकीकरण गर्नुपर्ने भाव व्यक्त गर्दै शहीदहरूको बलिदानबाट प्राप्त प्रजातन्त्र प्रजातन्त्र जस्तो नभएर नेतातन्त्र भइरहेको अवस्थालाई सुधार गर्नुपर्ने सुझाव व्यक्त गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा कैद मुक्त गरिएका दुराचारी, भ्रष्टाचारी, ज्यानमारा, व्याभिचारीहरूलाई नेताहरूद्वारा समाजमा प्रोत्साहन दिनु, मन्त्री बनाइनु, तानाशाहहरूको हातबाट राहत वितरण गरिनु अत्यन्तै खेदपूर्ण, निन्दनीय भएको भाव व्यक्त गर्दै कवि सिजनले प्रजातन्त्रको नाममा परेवा उडाएर शहीदहरूको नाममा एक मिनेट मौन धारण गरेर मात्र पुग्दैन, झारो टार्नु मात्रै हो भनेका छन्। विगत 10 वर्ष जनयुद्धकालीन झझल्कोका कतै कतै भाव व्यक्त भएको यो कृतिको कविताहरूमा कविले प्रेमद्वारा शान्तिको आह्वान गरेका छन्। नेतृत्व पङ्क्तिको स्वार्थका कारण देश विकास हुन नसकेको, रुसले क्रिमिया निले झैँ जनताको आस्था र विश्वास निलिरहेका अनि रुसले युक्रेनमाथि आक्रमण गरिरहे झैँ नेपाली जनताको हकहित र अधिकारमाथि धावा बोलिरहेका छन् भन्ने आवाज कविले घन्काएका छन्। स्वदेशी वस्तुलाई प्रोत्साहन दिएर रोजगारी दिँदै राष्ट्रको विकास गर्नुपर्ने, नारी अस्मिताको रक्षा गर्नुपर्ने, वृद्ध वृद्धा बुबा आमाको सेवा गर्नुपर्ने, देश लुटेरा भस्मासुरहरूको भस्म गर्नुपर्ने भाव कवि मणिकुमारले व्यक्त गर्दै समानताको बिगुल फुकेर समाजवादको फुल फुलाउन चाहन्छन्। यस कविता कृतिमा कविले हत्या, हिंसा, आतङ्क, अपहरण र फिरौतीको नाममा युगलाई नै धमिलो बनाउन पुगेका आजका नेताहरूलाई माफी दिन नसकिने उद्घोष गरेका छन्। दिनदिनै छिनछिनै सुनिँदै र देखिँदै आइरहेको घटना परिघटनाहरूलाई उजागर गर्दै पोहोर परार शहीदहरूको इच्छापत्र, जनताको इच्छापत्र हराएर गए, योद्धाहरूको इच्छापत्र च्यातिएर काठमाडौँको सेकुवा कर्नरहरूमा आज पनि पोलेर खाँदैछन् भने शासन गर्ने नयाँ शैली अपनाउँदै करोडौँ नेपालीको इच्छापत्र अब हराउन सक्ने आशंका व्यक्त गरेका छन् कवि मणिकुमारले। सबै लुट्ने र भुट्ने, नातावाद, कृपावाद, अहमवादले व्याप्त नेतृत्व पङ्क्तिले प्रजातन्त्र जोखिममा पारेका छन् भन्दै कविले म होइन हामी भन्ने भावना सबैमा जागृत हुनुपर्ने मनसा प्रकट गरेका छन्। साम्यवादीहरू, समाजवादीहरू, प्रजातन्त्रवादीहरू, यी सबै वादीहरूलाई व्यावहारिक मैदानमा लहर लगाएर हेर्ने हो भने नाम मात्रका साम्यवादी, नाम मात्रका समाजवादी, नाम मात्रका लोकतन्त्रवादी, नाम मात्रका प्रजातन्त्रवादी भएको घाम जत्तिकै छर्लङ्ग देखिन्छन् भन्दै कवि मणिकुमारले सार्वभौम सम्पन्न जनतालाई चुनावमा नेता चुनेर पठाउने अधिकार भए जस्तै जनताको हित विपरीत काम गर्ने नेतालाई फिर्ता बोलाउने अधिकार पनि हुनुपर्छ भनेका छन्। मूलतः समसामयिक एवं सामाजिक राजनीतिक क्षेत्रमा प्रष्ट रूपमा देखिरहिएका भ्रष्टाचार, अत्याचार, शोषण, विकृति, विसङ्गतिलाई अदृश्य यात्रा सङ्ग्रहका कविताहरूले बोलेका छन्। अन्त्यमा कवि मणिकुमार श्रेष्ठ सिजन नेपाली साहित्यको श्रीवृद्धि गर्न सक्ने सम्भावनाका पाइलाहरू भएका युवा कवि हुन्।
नयाँ युगको विचरण गर्ने कवि सिजनले कविता लेखिरहन्, कविता रचिरहन्। नयाँ सभ्यता निर्माण गर्न कविमा नमो चेतना, नमो चिन्तन आइरहन्। निरन्तर परिष्कृत, परिमार्जित र हृदयस्पर्शी हुन सकुन्। सरल, हँसिला र भावुक कवि मणिकुमार श्रेष्ठ सिजनलाई शुभकामना, शुभकामना, शुभकामना भन्दै म पनि ओझेल पर्न चाहन्छु। नमस्कार।